मैले सानो छँदा बाबालाई सोध्ने गर्थेँ, बाबा तपाईँ सधैँ जङ्गल पस्ने बेलामा यो पूजा किन गर्नुहुन्छ? बाबाले भन्नुहुन्थ्यो कि यो हामीले जङ्गलको देउतालाई पुजेको हो छोरा। हामीले जब जङ्गल उपभोग गर्न जाँदैछौँ, हामी गएर त्यहाँबाट घाँस दाउराहरू ल्याउँछौँ, फल फुल बोट बिरुवा यो सबै चलाउनुपर्छ। त्यहाँ गएर हामीलाई माफ गरिदिनुहोस्, हामीलाई यो चाहिँ भोग गर्ने चाहिँ अनुमति दिनुहोस्, हाम्रो जीवनयापन यसैबाट चलेको छ भनेर माफी माग्दै र उहाँहरूसँग चाहिँ अनुमति लिनको लागि चाहिँ यो पूजा गरेर हामी जङ्गल पस्छौँ छोरा भनेर बुवाले भन्नुहुन्थ्यो। अनि मैले सोध्थेँ, त्यसो भए अनि यो तीन भाग चाहिँ किन लगाउनु भएको नि? एउटा देउतालाई तीन तीन भाग चाहिन्छ र? त्यसपछि बुवाले भन्नुहुन्थ्यो, यो तीन भागमध्ये एक भाग चाहिँ वन देउताको हो, अर्को दोस्रो भाग भने वन झाँक्रीहरूको हो। जब देउताले सृजना गर्नुभयो यो वनमा यहाँको ठाउँ अनुसारका बोट बिरुवा, फुल फल के के लगाउने भनेर जब देउताले त्यहाँनिर चाहिँ जङ्गल बसाउनु भयो, त्यसपछि त्यो जङ्गलको रक्षा गर्नको लागि चाहिँ वन झाँक्रीहरू पठाउनु भयो। उहाँहरूले चाहिँ जङ्गलको र जङ्गलमा आउने मान्छे अथवा जनावर, त्यहाँ फुल्ने फुलहरू, त्यहाँ फल्ने फलहरू सबै कुराको चाहिँ रक्षा गरेर त्यसलाई चाहिँ पिँढी दर पिँढी जोगाइराख्नको लागि चाहिँ वन झाँक्रीहरूले मद्दत गर्नुहुन्छ। त्यही भएर यो दोस्रो भाग लगाएको भन्नुभयो। अनि मैले सोधेँ, यो तेस्रो भाग नि बुवा? उहाँले भन्नुभयो कि जङ्गलमा सधैँ हामी मात्रै हुन्छौँ, सधैँ वन झाँक्रीहरू मात्रै हुन्छन्, सधैँ वन देवताहरू मात्रै हुन्छन् भन्ने छैन नि छोरा। कहिलेकाहीँ यस्ता शक्तिहरू पनि जङ्गल पसेका हुन्छन् जसको कुनै हामीलाई ज्ञान नै हुँदैन, त्यसबारेमा हामीलाई केही थाहै हुँदैन, त्यो उसको ठाउँ होला त्यो हामीलाई थाहै हुँदैन। वन देवता र वन झाँक्रीहरू बाहेक अरू जे जस्ता शक्तिहरू पनि त्यो जङ्गलमा हुनुहुन्छ। त्यो जङ्गल जसले उपभोग गरिराख्नु भएको छ, जसले त्यो जङ्गलको रक्षा गरिराख्नु भएको छ, ती तमाम शक्तिहरूको लागि चाहिँ यो तेस्रो भाग हो छोरा। तैँले पनि जहिले पनि जङ्गल पस्नुभन्दा अगाडि चाहिँ यसरी जङ्गल पूजा गर्नु, वन पस्नुभन्दा अगाडि पूजा गर्नु, अनि मात्रै जङ्गल पस्नु, अनि मात्रै जङ्गलमा भएका कुराहरूको उपभोग गर्नु, चाहे त्यो सानोभन्दा सानो घाँस दाउराकै लागि किन नहोस् या कुनै फल अथवा फुलै टिप्ने किन नहोस्, कुनै बोट बिरुवा ओखती जडीबुटीको लागि मात्रै भए नि किन नहोस्, तर जङ्गल पस्नुभन्दा पहिले जहिले पनि तैँले पूजा गर्नुपर्छ छोरा, उहाँले भन्नुहुन्थ्यो। त्यसपछि मैले त्यो बुवाले पूजा गर्नुभएको प्रोसेस, उहाँले गर्नुभएको कामकाज अलिकति ध्यान दिने गरी याद गर्ने गर्थेँ, किनकि मलाई पनि त गर्नु छ भविष्यमा, मैले यो काम गर्नु छ, मैले यही वन उपभोग गर्नु छ, मैले आफ्नो घर चलाउनको लागि यही वनबाट मलाई निकै मद्दत मिल्नेवाला छ भनेर मैले बुवाको पूजा विधिहरू हेर्थेँ। उहाँले घरबाट ल्याउनु भएको चामललाई त्यो जङ्गल पस्नुभन्दा अगाडि तीन ठाउँमा तीन भाग बनाएर चाहिँ भुइँमा राख्नुहुन्थ्यो, चढाउनुहुन्थ्यो भनौँ न। त्यसपछि धुप बाल्नुहुन्थ्यो र धुप जङ्गलतिर फर्काउँदै सारा जङ्गललाई चाहिँ लक्षित गर्दै धुप जङ्गलतिर घुमाउँदै भन्नुहुन्थ्यो कि हामी जङ्गल पस्दैछौँ, हामी जङ्गलमा भएका कुराहरू उपभोग गर्छौँ, यसको लागि अनुमति देऊ र गल्ती भए माफ गरिदेऊ। यति भनेर त्यो धुप पनि त्यही तिनवटै चामलको भाग लगाएको ठाउँमा राखेर त्यसपछि हामी जङ्गल पस्थ्यौँ। कहिले हामी दाउरा काट्नको लागि जान्थ्यौँ, कहिले गाईबस्तु लिएर चाहिँ वन जङ्गल त्यो चर्नको लागि घाँसको लागि जान्थ्यौँ भनेदेखि कहिलेकाहीँ चाहिँ सिजन अनुसार फलहरू फुल्थे, फल्थे फुल्थे, उनीहरू खानको लागि हामी कहिले काफल खानको लागि जान्थ्यौँ, कहिले गुराँसहरू टिप्थ्यौँ, ऐँसेलु र अन्य अन्य जडीबुटीहरू जुन चाहिँ कहिलेकाहीँ बिरामी हुँदा प्रयोग गर्न सकिन्थ्यो, जङ्गलका भएका त्यस्ता जडीबुटीहरू टिप्नको लागि पनि हामी बेला बेलामा जाने गर्थ्यौँ। समय बित्दै गयो, साल वर्षहरू फेरिए, बुवा पनि अब सम्झनामा मात्रै बाँकी रहनुभयो। तर पनि बुवाले सिकाउनु भएको जे पनि ज्ञानका कुराहरू छन् त्यो चाहिँ भने मैले बिर्सेको थिएन। म आजकल पनि जङ्गल पस्नुभन्दा अगाडि ती विधिहरू पुरा गरेर मात्रै जङ्गल पस्छु। तर यो घटना आजको होइन, यो घटना करिब 3 महिना अगाडिको हो। 3 महिना अगाडि मेरो घरमा एउटा यस्तो पाहुना आउनुभयो। एक रातको लागि आउनुभएको त्यो पाहुनाले मेरो जीवन नै उथलपुथल बनाएर छोड्नुभयो। मैले कहिले पनि सोचेको थिएन मेरो जीवनमा यस्तो घटना घट्ला। र आज सोच्दाखेरि मैले कल्पना पनि गर्न सक्दिनँ कि म त्यस्तो भयानक घटनाबाट चाहिँ उम्किएर जिउँदै यहाँ उपस्थित छु भनेर। मेरो नाम माधव र मेरो श्रीमती थिइन् सृजना।
बुवा बितिसकेपछि हाम्रो अरू कोही पनि सहारा थिएन। हामी दुईजना नै एकअर्काको सहारा भएर जिन्दगी कटाइरहेका थियौँ र हाम्रो अर्को जिउने सहारा भनेको त्यही जङ्गल थियो, जसबाट हामीले चाहिँ आवश्यक पर्ने सामानहरू लिएर आउँथ्यौँ। त्यतिखेर वैशाख, चैत वैशाखको मौसम, कतिखेर हावाहुरी चल्ने, कतिखेर पानी पर्ने, कतिखेर घाम लाग्ने, केही पनि ठेगान नै हुँदैन थियो। एक दिन हामी कुरा गर्दै गर्दा सृजनाले भनिन् कि आज साँझसम्मको लागि त दाउरा खाना पाक्ला, भोलिबाट त दाउरा लिनलाई जानुपर्छ है जङ्गलमा, नबिर्सिनु भनेर श्रीमतीले भनेपछि अब भोलिबाट किन, आज पनि थोरै छ भने आजै जान्छु नि त, किनकि आज त फुर्सद छ, भोलि के हो के हो होइन, भोलि फेरि कतै मेला आइहाल्यो भने, मेला जानु परिहाल्यो भने जानु पर्यो, त्यो इम्पोर्टेन्ट त त्यो पनि महत्त्वपूर्ण छ भनेपछि उसले होइन आज पानी पर्ला जस्तो छ, हेर्नुहोस् न आकाश गड्याङगुडुङ गरिरहेछ, बादल कालो बादल देखिन थालिसक्यो, केही बेरमा यो चाहिँ ठुलै गड्याङगुडुङ भएर पानी सानी पऱ्यो भने जङ्गलमा अलपत्र परिन्छ, फेरि 2-3 बजिसक्यो, यतिखेर गएर कतिखेर दाउरा काटेर कतिखेर फर्किने, कतिखेर लिएर आउने, त्यही भएर आज नजानुहोस्, भोलि बरु समय मिलाएर जानुहोस्, होइन भोलि जानै सकिएन भने पनि म यताउताबाट खोजेर दाउरा खोजेर ल्याएर बालौँला, खाना बनाउँला, छोडिदिनुहोस्, आज नजानुहोस् भनेर उनले भनिन्। तर मेरो मन भने मानिरहेको थिएन। अब भोलि फेरि यताउता दाउरा खोज्नु पनि कहाँ जानु होइन, म आजै चाहिँ जङ्गल पसेर केही दाउरा चाहिँ काटेर एक दुई भारी भए पनि मैले ल्याउन पाएँ भने सहज हुन्थ्यो घरमा भनेर मैले सोचेँ र मैले भनेँ कि होइन म आजै जान्छु बन्चरो झिक बुढी, म अब यहाँ कुरेर बस्दिनँ, अब कुरा गरेर गन्थन गर्नुभन्दा म गएर चाहिँ दाउरा काटेर ल्याइहाल्छु भनेर श्रीमतीलाई मैले भनेँ। त्यसपछि उनले दाउरा काट्नको लागि बन्चरो लिएर आइन् र बन्चरो लिएर चाहिँ म हतार हतार वनतिर निस्किहालेँ। म जाँदै गर्दा उसले फेरि सम्झाएर पख्नु पख्नु, अक्षता लिएर जानु न, धुप लिएर जानु, रुख काट्न जान लाउनु भएको छ, त्यत्तिकै गएर हुन्छ भनेर सम्झाइन्। अनि उसले सम्झाइसकेपछि मैले केही अक्षता र केही धुप उसले दिएको बोकेर हतार हतार लागिहालेँ। सधैँ जङ्गल पस्ने बेलामा हाम्रो एउटा ठाउँ जहाँबाट चाहिँ बाटो सकिन्छ र जङ्गल सुरु हुन्छ, त्यहाँबाट जङ्गल जता बसे पनि जङ्गल, साधारण जङ्गलका मान्छे हिँडेका गोरेटो बाटोहरू मात्रै थिए। त्यो जङ्गलसँग पुग्ने बाटो पुगिसकेपछि त्यहाँ मैले चामल सामल चढाएँ। चामल राख्दै गर्दा अब गड्याङगुडुङ अलिकति अँध्यारो बढ्नै थालिसकेको थियो त्यहाँ पुगुन्जेलसम्म। मैले धुपसुप बाल्दै गर्दाखेरि पानी पनि छिट्याउला जस्तो भइसक्यो। अब मलाई अलि हतार भयो क्या, त्यहाँ पूजा गरेर त्यो जानलाई अलि हतार भएर मैले हतार हतारमा 3 ठाउँमा चामल राखेँ, धुपसुप सरेर गरिहालेँ। लो प्रभु माफ गरिदियो, आज चाहिँ यस्तो पऱ्यो, आपत पऱ्यो, आज दाउरा लिएर जान्छु भनेर म जङ्गल पसिहालेँ। जङ्गल पसेर फेरि जुन पाए त्यही रुख काटेर पनि हुँदैन थियो। सकेसम्म सुकेका यसो हाँगाहरू रुखहरू सुकेका काट्न पाएदेखि चाहिँ होइन भोलि नै उपभोग गर्न सकिहालिन्थ्यो होइन। त्यो नभए पनि सुक्न आँटेका होइन, पातहरू नभएका हरियो हुन छोडेका रुखहरू काटौँला भनेर एकछिन रुखसुख खोज्नलाई समय लाग्यो। केही बेरपछि रुख भेट्यो। रुख मैले हतार हतार काटेर काट्दा काट्दै गर्दासम्म पानी सानी असिना ठुलै आउला जस्तो गरेर मौसमले हुन्छ नि धोका दिइहाल्यो। पानी अलिकति छिट्याउनै थालिसकेपछि लु म कुदिहालेँ त्यहाँबाट, रुख आज काटेर नआए भने हुने रहेछ, कुदिहालेँ। असिना पर्न थालेको, कुद्दै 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 म घर पुगेँ। अब घर पुग्दासम्म लगभग लगभग आधा मेरो शरीर चाहिँ भिजिसकेको थियो। मेरो शरीर भिजिसक्यो। श्रीमतीले तपाईँलाई आज नजानु भनेको, किन जानु पर्थ्यो, हिलो त्यत्तिकै फर्किनु पऱ्यो खाली हात भनेर भने। अब के गर्नु त, अब जाँदिनँ, भोलिलाई सच्छु होला भनेर आजै गर्न खोजेको भनेपछि ल चिया खाउँ एकछिन, पानी सानी पऱ्यो, तातो खाउँ, चिसो भयो होला तपाईँलाई भनेर भोलि चिया बनाएँ। चिया बनाइसकेपछि लगभग 4 बजेतिरै उ नै भइहाल्यो, पानी त फेरि एकछिनमै रोकि नै हाल्यो क्या। पानी एकछिन रोकेर फेरि घाममा आउला जस्तो देखिहाल्यो। अनि मैले यसो सोचेँ, अघि 2-4 बन्चरो त हानिसकेको छु रुखलाई, फेरि गएर 2-4 बन्चरो हाल्यो भने त काटिन्छ, मैले भ्याउँछु। अँध्यारो हुनलाई त 7 बजीसम्म त चैत वैशाखको अवस्थामा अलिकति उज्यालै हुन्छ, बुढी म गएर लु काटेर जति सकिन्छ रुखै ढालेर मात्रै भए पनि आउँछु, सुक्दै गर्छ भनेर। होइन यस्तो पानी परेको बेला बाटो हिलो भयो होला, रुख त्यहाँ चिप्लो, बन्चरो चिप्लेर हातबाट नजानुहोस् भन्दै थिएँ। होइन होइन म जान्छु भनेर मैले बन्चरो फेरि टिपेर सरासर गइहालेँ। पूजा अघि नै गरिसकेकोले मैले फेरि दोहोऱ्याएर पूजा गर्नु पर्ला भन्नेतिर सोचिनँ, किनकि अघि त्यही कामै थियो। बन्चरो रुख काट्नको लागि अघि नै गएको हो, त्यही क्षमा मैले अघि मागिसकेको थिएँ। त्यसपछि सरासर गएँ, रुख काटेँ, रुखसुख काटेँ, दाउरा साउरा कति जम्मा गर्न सकिन्छ 2 भारी जति यसो बोक्न मिल्ने बनाएर म चाहिँ फर्केँ।
दुई भार जति बोक्न मिल्ने गरेर फर्केँ। अब त्यतिखेरसम्म चाहिँ लगभग साँझ रातै पर्न आँटिसकेको थियो, 7 बजेसम्मै 7 7:30 हुन आँटिसकेको थियो, अलिअलि अँध्यारो अँध्यारो भइसकेको थियो। भित्र गएँ, तपाईँ भनेको मान्नुहुन्न, अटेरी गरेर दाउरा चाहिँ ल्याइहाल्नु भयो भन्छ। अनि ल्याएँ त अब तँलाई आनन्द भयो नि त पकाउनलाई, लु पकान भनेर मैले उसलाई दिएँ। म हातखुट्टा धोएर फ्रेस भएर बसेँ, खानासाना पाकिसकेको थियो। त्यसपछि खाना खाएर हामी सुत्यौँ। हामी सुत्दै गर्दाखेरि पनि मलाई चाहिँ कस्तो महसुस भइरहेको थियो भन्दाखेरि त्यो जुन पानी चाहिँ आइरहेको, आकाशबाट जुन पानी आइरहेको थियो, जुन आकाश कराइरहेको थियो, जुन गड्याङ गुडुङ गरिरहेको थियो, आज अलिकति भयङ्कर, अलिकति फरक, सधैँभन्दा अलिकति भिन्न महसुस भइरहेको थियो क्या मलाई चाहिँ। सधैँभन्दा अलिक भिन्न महसुस भइरहेको थियो, किनकि पानी परेको, आकाश कराएको त त्यो सामान्य कुरै अरू बेला पनि भइ नै रहेको थियो। आजको चाहिँ मलाई त्यतिखेर त्यो रात चाहिँ सुत्ने बेलामा अलिकति छटपटी महसुस भयो जस्तो, त्यो आवाजले मलाई अलिकति हुन्छ नि धेरै नै डिस्टर्ब गरे जस्तो महसुस भइरहेको थियो आवाजले गर्दाखेरि। मेरो आँखा पनि बन्द भइरहेको थिएन, म नराम्ररी निदाइ नसकेर छटपटिरहेको त्यो महसुस गरेर होला श्रीमतीले पनि के हो तपाईँलाई आज किन निदाउनु भएको छैन, छटपटाइराख्नु भएको छ भनेर सोधेको थिएँ। अँ होइन, त्यस्तो त केही होइन, निन्द्रा लाग्न पर्ने हो, यस्तो काम पनि गरिरहेको छु, थकाइ पनि लागेको छ, निन्द्रा लाग्नु पर्ने। आज यो गड्याङ गुडुङ गर्दाखेरि चाहिँ मलाई कस्तो अनौठो महसुस भइरहेको छ आज भनेर मैले उसलाई भनेँ। त्यो चाहिँ के हो त, अब कहिलेकाहीँ त्यस्तो केही सोच्नुभयो कि कहिलेकाहीँ त्यस्तो भइहाल्छ, त्यो सोच्न छोडेर निदाउने कोसिस गर्नुहोस् न भनेर ऊ चाहिँ मेरो पाखुरामा टाँसिन आए। अनि अब श्रीमतीलाई पाखुरामा समातेर म अब आँखा हुन्छ नि बन्द गर्ने कोसिस गर्दै थिएँ, निदाउने कोसिस गर्दै थिएँ, निन्द्रा भन्ने आइरहेको थिएन। त्यतिखेरसम्म कति बज्यो थाहा पनि भएन, समय बितिसकेको थियो। अचानक चाहिँ कसैले ढोकामा आएर चाहिँ ढक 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 गरिरहेको चाहिँ महसुस भयो क्या। त्यतिखेर केही पनि अब सब अँध्यारो, बुढी अँगालोमा छिन्, रातको समय, बाहिर आकाश कराइरहेछ, गड्याङ गुडुङ गरिरहेछ, ढोका पनि ढकढकाइरहेको थियो। यो पानीमा यो झरीको बिचमा को आयो होला त ढोका ढकढकाउन भनेर म चाहिँ बिउजिएँ, बिउजिएँ भन्दा नि उठेँ। त्यसपछि मैले यसो घडी हेरेँ, घडीमा चाहिँ समय लगभग 11:30 12 बज्न आँटिसकेको रहेछ। को आयो होला त यो राति, होइन? त्यो ढकढकले अब म उठेर जाउँ, बुढी अँगालोमा छ, बुढी पनि बिउजी नै हाल्छ, नजाउँ त्यहाँ ढकढक ढकढक गरिरहेछ, ढोकामा ढकढकाइरहेछ, को मान्छे आइरहेछ केही थाहा छैन। अनि म केही बेर त रोकिएँ होइन, कोही जान्छ कि या अरू घरमा जाला, अन्त कोही होला मान्छे आफन्त को हो त यतिखेर को चाहिँ आयो ढकढकाउन, हाम्रोमा नभएपछि अर्कोमा कसैलाई बोलाउनु जाला नि त भनेर यसो एकछिन बसिरहेँ। तर त्यो ढोका चाहिँ केही बेरको अन्तरालमा फेरि ढकढक ढकढक गर्ने, 2-4 मिनटसम्म चाहिँ त्यो मान्छे त्यहाँ के हो बाहिर जे छ त्यो ढोका ढकढकाएर बसि नै रहेको छ क्या। अनि लु अब चाहिँ भएन, अति भयो, साह्रै नै अप्ठ्यारो परेर मैले नै मद्दत गर्नुपर्ने भएर पो आएर छ कि त होइन, म किन यसरी आनन्दले बसिराख्नु भनेर ल मैले सृजनालाई चाहिँ उठाए, श्रीमतीलाई चाहिँ यसो आफू उठ्न खोज्दा उठिहालेँ, बाहिर को आयो जस्तो ढोका ढकढकाउन भनेर म यसो बाहिर निस्किँदा ऊ चाहिँ निन्द्रा ताला को रहेछ र गर्दै थिइन्। गएँ मैले ढोका खोलेँ, ढोका खोलेर बाहिर हेर्दाखेरि मैले बाहिरपट्टि एउटा चाहिँ 40-45 वर्षको एकजना महिला उभिरहेको देखेँ क्या। गाउँले ड्रेसअप छ, पुरै गाउँले गेटअप, धोती चोलोमा एकजना महिला हातमा एउटा झोला च्यापिरहेको छिन्, पानीमा भिजिरहेकी छिन्। बाहिर अलिकति जाडोले पनि होला कामी पनि रहेको जस्तो। अब म त अचानक त्यो मान्छेलाई देखेर मेरो हुन्छ नि केही शब्दै निस्केन, को हो के हो, रातको समयमा चिनेको मान्छे होइन, आफन्त होइन, गाउँको मान्छे होइन, पहिलोचोटि त्यो मान्छेलाई देखिरहेको छु, को हो के हो केही थाहा छैन। त्यो देखिसकेपछि मलाई अलिक अनौठो लाग्यो, म केही हुन्छ नि के बोल्ने के नबोल्नेमा परेँ। अनि त्यसपछि उसैले मलाई आज बास दिनु न, हेर्नु न मेरो त बिजोगै भयो भनेर बोलिन् बाहिरबाट। अनि केटी बोलेको सुनेर होला श्रीमतीले पनि हत्तनपत्त को रहेछ भनेर को बुढा भन्दै बाहिर आयो। यसो हेरेको ऊ पनि छक्कै परेन, को हो थाहा छैन। श्रीमती आइसकेपछि पनि उक्त महिलाले चाहिँ मलाई तपाईँले आज बास दिनु पऱ्यो, तपाईँहरूले हेर्नु न मेरो त बिजोगै भयो, म त पारी गाउँ जान आँटेको थिएँ, यो पानीले बाटो अप्ठ्यारो, हिँड्न पनि गाह्रो, अँध्यारोमा कहाँ हो के हो मैले त केही भन्नु सकेन, तपाईँहरूकै यहीँ घर देखेँ, त्यही भएर तपाईँहरूका मद्दत माग्न आएको, लौ न मलाई आजलाई बास दिनु पऱ्यो भनेर उक्त महिलाले भन्नुभयो। अनि अब के गर्ने त दोधारमा पर्यो। अब बास नदिउँ, साँझको पाहुना भन्दा नि त रातको पाहुना, हाम्रो त रातको पाहुना साँझको पाहुना चाहिँ देउतै सरह अतिथि देउतै सर भन्छन्। बास दिउँ, चिन्या छैन, को हो के हो थाहा छैन। अनि अब बुढी र मैले यसो हेराहेर गऱ्यो, आँखा सन्कायौँ, के गर्ने त भन्दाखेरि ठिक छ दिउँ न त भनेर बुढीले पनि हुन्छ, तर अब हामी कहाँ कोही पनि अरू नबस्ने भएर ओछ्यान त एउटै मात्रै छ, तपाईँ यतै भान्सामै पल्टिनुपर्छ होला, लु पहिला भित्र चाहिँ आउनुहोस् भनेपछि उहाँ भित्र आउनुभयो। महिला भित्र आइसकेपछि हामी यता उभिरहेको थियौँ, उसलाई एउटा पिर्कामा बस्न दियौँ पहिला। अनि कहाँदेखि आउनुभयो र कहाँ जान लाउनु भएको थियो तपाईँ भनेर कुरा गर्दै अब बुझ्न त पऱ्यो नि त को हो के हो कहाँको मान्छे भनेर। अनि उता महिलाले भन्नुभयो कि म चाहिँ यहाँ बिदुरे भन्ने ठाउँबाट आएको र मलाई चाहिँ सिम्ले भन्ने ठाउँ उता सिम्ले गाउँ जानु छ भनेपछि अब यसो उहाँ त्यो गाउँ नाम सुन्दाखेरि लगभग एक डेढ घन्टा, एक डेढ घन्टाकै दूरीमा हो त्यो गाउँबाट बिदुरे पनि हाम्रो घरबाट एक डेढ घन्टाको दूरीमा हिँडेको अवस्थाले र सिम्ले पनि एक डेढ घन्टाको दूरीमा। अनि तपाईँ त यस्तो रातिको समय हिँडिरहनु भएको छ, त्यस्तो टाढाको यात्रा त होइन तपाईँको, किन राति हिँड्नु भएको त? पानी त 3-4 बजीदेखि नै पर्ला पर्ला जस्तो भइरहेको छ नि त, किन यसरी गर्नुभयो भन्दाखेरि उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि होइन, साँझसम्म चाहिँ मेरैमा पाहुना हुनुहुन्थ्यो, एकजना पाहुना आएर बसिराख्नु भएको थियो, पाहुना हुन्जेलसम्म निस्किने कुरो भएन, अनि पाहुना गइसक्नु भएपछि चाहिँ म आएको हो उहाँकै पछि पछि, अनि उहाँ चाहिँ अन्त्य लाग्नुभयो, अब मलाई चाहिँ त्यहाँ सिम्लेतिर जानु छ भनेर उहाँले भन्नुभयो क्या। अनि अब पाहुना आउनुहुन्थ्यो भने पनि अब खै के चाहिँ हतार हो, अब सबै कुरा हामीले सोध्न पनि मिलेन होइन, त्यस्तो हतार के थियो र तपाईँ त्यसरी रातैकै रातै आउनुपर्ने गरी फेरि यसरी अब बासा बस्न पर्छ भने त तपाईँलाई थाहा नै होला त, राति 10-11 बजी आएपछि अब सबै कुरा खोताल्दै जाउँ होइन, किन सोधी खोजी एक रात बास बस्नलाई भनेको महसुस गर्नु होला भनेर हामीले ल ठिकै छ अब जे भयो भयो, तपाईँ अब कसरी बस्नुहुन्छ त्यहीँनिर होइन, अब बस्नुहोस्, खाट त छैन, अब ओढ्नी ओछ्याउने हामी धेरै केही दिन सक्दैनौँ, एउटा गुन्द्री छ, ओढ्नी त त्यो के छ र अब त्यो हेर्छु म भनेर भनिसकेपछि अनि केही पर्दैन, गुन्द्री भए भइहाल्छ। अब तपाईँहरूले बरु अलिकति अनुमति दिनुहुन्छ भने चाहिँ आगो चाहिँ बालौँ, मलाई चाहिँ एकदमै जाडो भइरहेको छ क्या, चिसो पानीमा भिजेर जाडो भइरहेको छ भने चाहिँ ल अब ठिकै छ बाल्नुहोस् न त, आगो बाल्नुहोस्, खानासाना खानुभयो कि भएन के छ भन्दाखेरि होइन खानेकुरा त मसँग छ यहाँनिर, म खाइहाल्छु, आगो बाल्न पाए चाहिँ अलिकति शरीर तात्थ्यो मेरो भने चाहिँ हुन्छ बाल्नुहोस् भनेर। अनि आगो बाल्नलाई श्रीमतीले दाउरा साउरा खोजेर त्यहाँ तयार गरिदिँदै गरेन। अनि अब के खानुहुन्छ तपाईँले भन्दाखेरि होइन मसँग त यहाँ छ त, यत्रो वनको बाटो आएको, वनै मेरो खानेकुराहरू फलफुल वनमा फलेका जस्ता टन्नै छन् नि भनेर जब उहाँले बोकेर आएको त्यो झोला यसो खोल्नुभयो, त्यहाँ त हुन्छ नि त्यो काफल ऐँसेलुहरू आलु बखडाहरूको बोकिराख्नु भएको रहेछ। अनि त्यो रातको समयमा अँध्यारोमा त टिपेर ल्याउनु भएन होला, कहिले टिपेर राख्नु भएको थियो र होइन, पाहुनालाई पनि यही लगिदिन आँटेको थिएँ, उता सिम्लीमा पनि यही लगिदिन आँटेको थिएँ, त्यही भएर टिपिरा भएर लिएर आएको भनेपछि चाहिँ अब बुढीलाई पनि चाहिँ त्यो देखिसकेपछि उसको अब मुख रसाएछ भनौँ न होइन। अब बुढीले सायद त्यहाँ हेरेन कि के गर्यो नि त, त्यो देखेर होला त्यो आमाले तपाईँहरू नि लिनुहोस् न खाना मिलिहाल्यो त, उता त छँदैछ लगाउँला फेरि जति भए पनि छँदैछ भन्दाखेरि अब मैले चाहिँ होइन होइन ठिकै छ तपाईँले पाहुना लाग्नु जानुभएको ठाउँ लिएर जानुभयो भने बुढीले लु खाम न त खाम करै गरिसकेपछि एउटा दुइटाले के बिग्रिन्छ र मलाई चाहिँ यो आलु परोठा दिएर मेरो चाहिँ मुखै रसायो भनेर उसले चाहिँ दुई चारवटा आलु परोठा लिए। त्यसपछि उनले ल त्यो आगो सल्काउँदै आलु परोठा खान थालिन् होइन। अब त्यो आलु परोठा खाइसक्ने बेलासम्म आगो पनि राम्ररी बलि नै हाल्यो। त्यसपछि हामीले उहाँलाई चाहिँ लु आगो ताप्नुहोस्, कति बेर ताप्नुहुन्छ होइन, त्यसपछि आगो निभाएर यतै अब पल्टिनुहोस् हामी चाहिँ सुत्न जान्छौँ भनेर हामी आफ्नो कोठामा लाग्यौँ। अनि कोठामा हामी पल्टिँदै गर्दा नि को मान्छे रहेछ होइन, यतै वरिपरिका गाउँका भए त अलिअलि थाहा हुनुपर्ने हो, यिनको आफन्ती यस्तो मान्छे थाहा त हुनुपर्ने हो, अब को हो जे भए पनि बास दिइहाल्यो, अब आफू तापेर बस्छिन्, भोलि बिहान गइहाल्छिन्, छोडिदिउँ, धेरै चिन्ता नलिउँ भनेर हामी निदाउने कोसिस गरिरहेको थियौँ। त्यहाँ पल्टिसकेपछि केही बेरमा चाहिँ अघि म छटपटाइरहेको थिएँ निद्रा नलागेर होइन, अब त्यो श्रीमती छटपटाए जस्तो चाहिँ मैले महसुस गरेँ क्या होइन, कहिले यता फर्किने उता फर्किने, अब छटपटाए जस्तो महसुस गरेँ। अनि मैले के भयो तिमीलाई भन्दाखेरि चाहिँ उनले चाहिँ कस्तो हुन्छ नि पेट दुखे जस्तो भयो, के अरे अहिलेको आलु पखडाले हो कि रातिको समयमा खायो कस्तो पेटै दुखेको जस्तो पेट उमटेको जस्तो पो भयो त मलाई त भनेर भन्न थालेँ। अनि तिमी पनि अब रातको समयमा नखाए भए पनि हुन्थ्यो, राखेर भोलि खाए भए पनि हुन्थ्यो होइन, अब खान तिमीले पनि हतारै गऱ्यौ, ठिक ठिक होला नि त, म केही पानी सानी तातो पानीहरू केही खाए ठिक हुन्छ के गर्ने भन्दा होइन होइन एकछिनमा ठिक भइहाल्ला नि त भनेर उनले भने। एकछिन छटपटाइन्, उनलाई ठिक भएन, लु भएन बुढा म एकचोटि चर्पी गएर आउँछु भनेर ऊ चाहिँ बाहिर निस्किन्। ऊ बाहिर निस्केपछि म ढोका समाएँ होइन, यतापट्टि महिला चाहिँ आगो तापेर छेउमा बस्दै यहीँ चाहिँ हाँसेर बसिरहनु नै भयो। ऊ चाहिँ भएर के भयो भन्दाखेरि उसलाई चाहिँ अलिकति पेट दुखाए जस्तो हो भन्छ। ए बिचरा अनि हालबाट खानुभयो भन्ने कुरा उहाँले पनि गर्नुभयो। अनि श्रीमती आउली अब एकछिनमा आइहालेँ, अब यिनीसँग के कुरा गरेर बस्ने त भन्ने भयो। अनि त्यो आगो पनि बलिरहेको छ, अलिकति तातो पानी तताइदिन पाए हुन्थ्यो, अब तातो पानी खाए ठिक हुन्थ्यो कि भन्ने कुरा हो। अनि तातो पानी मात्रै खाएर त के हुन्थ्यो र, तपाईँले चाहिँ गुर्जोको पानी पकाएर खानिदियो भने चाहिँ ठिक हुन्छ भन्छ। अब यति रातको समयमा गुर्जो कहाँ खोज्न जाने र, होइन? पेटमा फेरि पेटको समस्या, यसो यही बेसार सेसार बेसार पानीहरू केही बनाएर खानिदिउँला नि त भन्दाखेरि अब त्यो पनि ठिकै हो, तर गुर्जो भएको भए चाहिँ ठ्याक्कै ठिक हुन्थ्यो सबै कुरा, पेट दुखेकै फरकै पर्दैन थियो भनेर हामी कुरा गरिरहेको थियौँ। त्यतिकै श्रीमती शौचालय गएर चर्पी गएर आइन्, तर उसलाई चाहिँ त्यो फ्रेसनेस महसुस भएको जस्तो लागेन, पेट दुखाइ चाहिँ कम भएको जस्तो लागेन होइन। जब अझ कोठाभित्र घरभित्र छिराएपछि त अझ चाहिँ अब छटपटाउन थालिन् क्या, ल न बुढा या दुख्यो मलाई त साह्रै नै भयो पेट दुखेर भनेर एकदमै छटपटाउन थालिन्। अनि मैले अब लु के गर्ने त अब यतिखेर बनाउन सक्ने तातो पानी अलिकति यहाँ बनाइरहेको छौँ हामीले, बेसार पानी, लु यो खाऊ, यो खाएर ठिक हुन्छ कि भने एकछिन कुर्यौँ, त्यो खायो, ऊ छटपटाइ नै रहेको छ। अब श्रीमतीको पेट दुखाइले अब मलाई टेन्सन होइन, चिन्ता हुन थालिसक्यो, ऊ त पेट दुख्यो भनेर छटपटाउन थालिसकेको छ। अब के गर्ने के गर्ने भयो त्यहाँनिर होइन। एकछिनसम्म छटपटाइसकेपछि अब मैले त्यहाँ घरमा अब घरेलु औषधि के हुनसक्छ, के बनाएर खान सकिन्छ सल्लाह गरेर त्यो बनाउँदै खाना, यसो पानी सानी अरू के खान सकिन्छ खान दिएको हो, तर पेट उसको चाहिँ ठिकै भएन होइन। नभएपछि के गर्ने त भन्दाखेरि त्यो महिलाले चाहिँ के भन्नु भएको थियो त्यो उहाँले चाहिँ भन्दाखेरि होइन गुर्जो ल्याउनु कि गुर्जो पानी पकाएर खान्थ्यो भने चाहिँ ठिक हुन्छ। गुर्जो भन्ने एक थरी लहरा भएको चाहिँ एउटा जडीबुटी बिरुवा हुन्छ भनौँ न, जुन चाहिँ पानीमा उमालेर सेवन गर्न सकिन्छ, त्यो गुर्जो लिएर आउनुपर्छ भने अब गुर्जो जङ्गलमा लिनलाई त जानुपर्छ म त लगभग 10-15 मिनटभित्र जङ्गलमा, किनकि यही छेउछाउमा त गुर्जोको बोट मैले देखाएको छैन। उहाँ पुगेर आधा घन्टा जस्तो जङ्गलको बेलामा रातको समयमा जङ्गलमा के होला के होला भन्ने मलाई लागिरहेको थियो। तर अब श्रीमती एकनासले छटपटाइसकेपछि त एकनासले छटपटाएर के गरौँ के गरौँ भइसकेपछि अब के म त उसको दुखा पीडा हेरेर बस्नु पऱ्यो होइन, नत्र भने त जानु पऱ्यो जङ्गलै पस्नु पऱ्यो भन्ने मलाई लागेर लु अब के गर्ने, अब अरू उपाय केही भएन, छरछिमेकीलाई बोलाउनु जाने उठाउनु जाने हो भने अब छरछिमेकी आएर मात्रै पनि गरिदिनु त के हो र, पेट दुखाइ छरछिमेकीले जानेका घरमा हुन सक्ने र बन्न सक्ने जडीबुटीहरू त हामीले पनि बनाएर त खुवाइसकेका छौँ। अनि ल त्यो अब श्रीमती छटपटाइरहेछ, उसले चाहिँ गुर्जो ल्याउनुहोस् गुर्जो ल्याउनुहोस् ठिक हुन्छ, गुर्जो पानी गुर्जो पानी भनेपछि म चाहिँ हदै भएर लु होइन जानुपर्छ होला, अब श्रीमतीलाई यसरी छटपटाएकै बसेर चाहिँ के हेरिराख्नु भनेर लु तपाईँ उसको ध्यान गर्दै गर्नु, आइसक्नुभयो पाहुना भनेर आउनुभएको छ बसिरहनु भएको छ, उसलाई अलिकति विचार गरिदिनुहोस् म गुर्जो लिएर आउँछु ल भनेर मैले चाहिँ एउटा दाउरामा चाहिँ लप्का बेरेर कपडा अलिकति बेरेर मट्टीतेल हालेर आगो सल्काएर चाहिँ त्यो राँको बोकेर चाहिँ जङ्गलतिर लागेँ। चुप्पी जुन हामीले त्यो बाहिर पिँढीमा सिउरेको थियो माथिपट्टि, चुप्पी झिकेर आगो बोकेर म निस्केँ जङ्गलतिर। हतारको बेला रातको समय सरासर जङ्गल गएँ। अब जो मलाई थाहा थियो गुर्जोको बोट चाहिँ कहाँनिर छ भनेर सरासर त्यही गुर्जो काट्न भनेर गएँ। सरासर गुर्जो काट्न भनेर गएँ। अब अरू बेला जङ्गलमा त्यही ठाउँमा जहाँनिर गुर्जो हुन्थ्यो त्यहाँ गएर आज हेर्दाखेरि त गुर्जोको त बोटै छैन। हो भने मलाई त्यहाँ अचम्म लौ न गुर्जो त यहीँ बोट देखाएको थिएँ मैले, यहीँ लहराहरू थिएँ अरू बेला, आज कहाँ छैन भने फेरि मैले अब एकछिन सोचेँ अर्को कुन ठाउँमा छ त यतै नजिकै भनेर जान्छु। मलाई जहाँ जहाँ थाहा भएको जङ्गलमा अरू बेला जाँदाखेरि जहाँ थाहा भएको त्यहाँ ठाउँमा हेर्दाखेरि गुर्जो भन्ने त मैले बोटै देख्दै देख्दिनँ क्या। लु आपत अब यो के चाहिँ आइलाग्यो हो यस्तो यो होइन, गुर्जोको त बोटै छैन। लु भएन अब चाहिँ भएन यसरी भनेर म अब गुर्जो खोज्न छोडेर बुढीको के हालत छ उता गाउँमा कसैले राखेको छ कि त होइन, गाउँलेहरूले पनि बेला लिएर आउँछन्, सारा गाउँ उठाएर भए पनि यो गर्नु पऱ्यो, गुर्जो छ कि जानु पऱ्यो भनेर म हतार हतार चाहिँ फर्केँ घरतिर। म घरतिर फर्किँदै अब मेरो घर नजिक नजिक आइपुग्दै गर्दा मैले बाहिरबाट के सुनेँ भने भित्र त घन्टी बजिरहेछ क्या मेरो घरमा, टिङ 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 घन्टी बजिरहेछ है, आगोको लप्काहरू पनि आए जस्तो त्यो ढोका खुल्ला हुँदाखेरि त्यो बाहिरभित्र त्यो देखिरहेको, बुढी कराइरहेछ छटपटाइरहेछ, लौ न धेरै नै दुःख भइसक्यो क्या जस्तो त्यो घन्टी बजिरहेछ, के भइरहेछ भनेर म हेर्न जाँदाखेरि त त्यो महिला मेरो श्रीमतीको अगाडि बसेर श्रीमती पल्टिरहेको छ, महिला यता छेउमा बसेर उसले त्यो खरानीले खोइ के गरिरहेको छिन् थाहा छैन, श्रीमतीको पेटमा केही चित्रहरू बनाए जस्तो कोरेको पनि छ, एउटा हातमा घन्टी लिइरहेको छिन्, एउटा हातमा चाहिँ धुप छ होइन, आगो त्यत्तिकै दन्किरहेको छ, उतै केही मन्त्र गरिरहेको जस्तो गरिरहेको छिन्। श्रीमती भुइँमा लडेर छटपटाइरहेकी छिन् क्या, भुइँमा लडेर छटपटाइरहेकी छिन्। लौ न के भयो फेरि, के गर्नु खोज्नु तपाईँले, के गर्न लाउनु भयो यो लाउनु भन्दाखेरि मैले चाहिँ अलिकति झारफुक पनि जानेको छु, यिनलाई अति नै भयो जस्तो छ, म चाहिँ के लागन धरन हो कि भनेर यिनलाई चाहिँ फुक्दिन आँटेको। तपाईँले गुर्जो ल्याउनु भयो त, गुर्जो पानी पनि खान चाहिँ दिनुपर्छ भन्दाखेरि कहाँ आएर गुर्जो पाउनु, जङ्गलभरि खोजिसकेँ कतै पनि भेटिँदै भेटिनँ, मैले जो गुर्जोको बोटै त्यही अरू बेला त्यहीँ देखिन्थ्यो भनेपछि लु अब तपाईँले गुर्जो नल्याए त ठिक होला के नहोला, हेर्नुहोस् त श्रीमतीको हालत, कि त अब जानु पऱ्यो कतै वैद्य सैद्यकैमा लिएर जानु पऱ्यो भन्दाखेरि होइन तपाईँ झारफुक गरिरहनु भएको छ त भन्दाखेरि ठिक हुँदैन भन्दाखेरि म झारफुक गरेर पनि ठिक हुनसक्छ, अझ तपाईँले गुर्जो ल्याउन सक्नुभयो भने चाहिँ राम्रो, जानुहोस् त गाउँमा सोध्नुहोस् बरु कसैलाई, बुढीलाई गाह्रो भएको छ गुर्जो भन्यो भने त गाउँले राखेको छन् भने देला नि त भनेर गाउँले कहाँ पठाउनु भयो। त्यसपछि म नि हत्त नपत्त अब सबैको घरमा त यत्तिकै जान सकिँदैन, आफ्नै चिनेले मनले खाएको मान्छेको घरमा चाहिँ म गएर हत्त नपत्त त्यहाँनिर गएर चाहिँ लौ न दाइ गाह्रो पऱ्यो बुढी छटपटाएर गुर्जो पानी खानिदियो भने पेट दुखाइ ठिक हुन्छ अरे भनेर आएको, लौ न गुर्जो छ होला भने चाहिँ एक दुई ठाउँमा एक दुई घरमा चाहिँ छैन, ल्याइएन राखेन बिचरा भन्ने भयो। जुन घरमा उहाँले छ गुर्जो ल म ल्याइहाल्छु नि भनेर खोज्नु जानुहुन्थ्यो, भित्र खोज्नुहुन्छ गुर्जो कतै पनि भेट्नु नै हुँदैन। लौ न यहीँ राखेको थिएँ मैले, यहीँ थियो, अरू बेला फ्याट्टै हात पर्छ, आजै चाहिँ कस्तो हातमा पऱ्यो भन्नुहुन्छ, गाउँभरि त्यहाँ घरभरि खोज्नुहुन्छ भेट्नु नै हुन्न। अब आपत परिसक्यो है मलाई यहाँनिर, होइन ल दाइ ठिक छ त्यहाँ छैन भने अर्कोमा हेर्छु होला भने अब म सबै घर छोड्दै गएँ। अब उहाँहरूले मतलब गर्नु भएन, दुई चार घर सोचिसकेपछि कतै नपाएपछि मैले हारै खाएर चाहिँ लु आफ्नै घरमा फर्किन्छु, अब गुर्जो कतै पनि भेटेन भनेर आफ्नै घरमा फर्किन्छु। फर्केर जाने बेलासम्म जब म त्यहाँ गएर देखिरहेँ मेरो घर अगाडि नजिक पुग्दाखेरि त्यो घन्टी बजि नै रहेछ, आगो दन्किने धुप रहेछ, श्रीमती चिच्याइ नै रहेको छ। अब म पुग्ने बेलासम्म त श्रीमती त त्यो चिच्याएर र छटपटाएर उसको हुन्छ नि आँखै सेतो पल्टिन ला जस्तो भइसक्यो, शरीर तन्किरहेको छ। त्यो महिलाले के बोलेको थाहा छैन, घन्टी बजाएर धुप सल्काउँदै बोलिरहेछ र उसको पेटमा चाहिँ केही आकार बनाइरहेछ, खरानीले त्यहाँ पेटमा केही चिज बनाए जस्तो, खरानी दले जस्तो गरेर। ल न मैले गुर्जो त कतै पनि भेटिनँ, यो तपाईँले के गरिरहनु भएको छ, ठिक कति बेर लाग्ने तपाईँको मन्त्र हो, कतिखेर हो, कहिले ठिक हुन्छ भन्दाखेरि अब ठिक हुने आँटिसक्यो, तिमी चिन्ता नल्याऊ, अब ठिक हुन्छ, अब तिमीले गुर्जो चाहिँ भेटेनौ होइन भन्दा अँ भेटिनँ, अरू बेला हुन्थ्यो जताततै पाउँथ्यो, आजै चाहिँ छैन, गाउँले पनि छैन, कहीँ पनि छैन भने चाहिँ ल ठिक छ भख अब म यहाँ विधि गर्दैछु, मैले जानेको झारफुकले गरिसकेपछि यो ठिकै पनि भइहाल्छ होला भनेर चाहिँ उहाँले भन्नुभयो। त्यसपछि अब त्यो गर्दै गर्दाखेरि अब अलिकति प्रोसेस के गर्नु, त्यो धुपै चलाइरहेछ, घन्टी बजाइरहेछ, के भन्नु भन्दाखेरि वनबाट एउटा केही फल लिएर आऊ क्या तिमीले। अब मलाई चाहिँ लाग्यो यो वनतिरकै केही लागन होला जस्तो छ, त्यहाँ केही चढाउनु पऱ्यो होइन, वनबाट किन एउटा फल जे छ त्यो टिपेर लिएर आऊ, त्यो फल चढाएपछि यो विधि सिधि हुन्छ, लागन धरन त्यसपछि ठिक होला जस्तो लागिरहेछ मलाई भन्नुभयो। अब फेरि यो रातको समयमा कहाँ जाने, अब वनमा के फल खोज्न जाने त, अर्को तनाव। अघि गुर्जो लिन जाँदाखेरि त केही ल्याऊ भने भए त अघि हुन्थ्यो, म त त्यो बुढी छोडेर जाने कि नजानु कि बुढी त्यहीँ छ, लम्पसार परिसक्यो, खुट्टा तन्काइसक्यो, आँखा सेतो पल्टाउन आँटिसक्यो, म आत्तिर मेरो छटपट्टि अर्कै बेग्लै छ, लौ न भएन तिमी यहाँनिर के अरे छिटो लिएर आऊ फलफुल, केही वनबाट केही लिएर आऊ, नत्र भने त्यो नराम्रो होला जस्तो छ, श्रीमती हेर त हालत के भइसक्यो भने चाहिँ अब श्रीमतीको दुःख देखेर पनि बस्न सकिन्न, लौ त नि भनेर हतार हतार म जङ्गलतिर लाग्न आँटिहालेँ। अनि मैले जङ्गलतिर लाग्दै गर्दा के सोचिहालेँ भन्दाखेरि मैले अघि गुर्जो लिन जाँदाखेरि चाहिँ जङ्गल पस्दाखेरि क्षमा पूजा गरेको थिइनँ क्या, जङ्गलमा दौडिँदै गर्दाखेरि 2-4 मिनट हिँड्ने बेलासम्म मलाई के त्यो मतलब भयो भन्दाखेरि जहिले पनि जङ्गल पस्नुभन्दा अगाडि चाहिँ त्यहाँ केही चढाउनु होइन, 3 भाग लगाएर चामल चढाएर जुन हामी पूजा सधैँ गर्ने रिचुअल थियो, सधैँ गर्ने काम थियो, त मैले गरेँ योपालि। त्यही भएर पो मैले गुर्जो नदेखाए हो कि, गुर्जो नभेटाए हो कि, उहाँलाई मैले हुन्छ नि आदर नगरे भएर उहाँले त्यो सम्मान उहाँले नपाउनु भयो भएर पो मैले त्यस्तो नभेट्या हो कि, वनदेवताहरूले मलाई त्यसरी हेप्नु भएको हो कि या त सजाय दिनुभएको हो कि भनेर होइन, मैले चाहिँ चामल ल्याएर धुप सल्काएर एकचोटि चाहिँ लौ न प्रभु भनेरै चाहिँ भित्र पस्नुपर्छ भनेर म घर फर्केँ। त्यसपछि चामल बिर्स्यो भनेर जब म हतार हतार घर फर्केँ यतिखेर अब त्यो घन्टीको चाहिँ आवाज बन्द भइसकेको थियो। घन्टीको आवाज बन्द भइसकेर जब म ढोकासम्म पुग्दै गर्दा यसो हेर्दै गर्दैछु त चुलेसी बोकेर अगाडि त्यो महिलाले त हातमा चुलेसी बोकेर मेरो श्रीमतीको त कपाल रेटिरहेको चाहिँ मैले देखेँ क्या, त्यहाँनिर कपाल काटिरहेको। अब उसले त्यो चुलेसी हातमा छ र त्यहाँ के काटिरहेछ भन्ने बित्तिकै मेरो त हुन्छ नि डरको माहौल त एकदम बढ्यो, लौ न के गर्न आँट्यो भनेर हत्त नपत्त गएर त्यसलाई धकेलेर हुन्छ नि रोक्न थालिहालेँ। के गरेर भन्दाखेरि अब त्यो महिलालाई देख्दाखेरि अब मैले त्यहाँ एउटा छुट्टै महिला देखिरहेको छु क्या। अघि मैले जुन महिलालाई त्यहाँनिर बास दिएको थिएँ र अहिले त्यो जुन महिला देखेर त्यो एकदमै फरक हो क्या। अघि एउटा बिचरा दुखी जाडोले भिजेको कठ्याङ्ग्रिएको महिला जस्तो लाग्थ्यो, अब भने एउटा रुद्र रूप उसले के गर्यो त्यहाँ थाहा छैन, हेर्दै डर लाग्दो भयङ्कर। अब मलाई थाहा यो त कुनै साधारण महिला नभएर चाहिँ यो कालो जादु जानेको कोही महिला रहेछ है। अब मैले त्यसलाई धकालेर उता पछाड्दै गर्दा जब मैले बुढीलाई समाउँदै गर्दा यसैले दिएको खानेकुरा खाएर चाहिँ मेरो श्रीमतीलाई चाहिँ यस्तो भएको हो, यसले चाहिँ हामीबाट केही खोज्दैछ है, यसको कालो शक्तिले नै हो हामीलाई दुःख दिइरहेको, सायद यसैको मन्त्र केही लागेरै हो मैले गुर्जो सुर्जो एउटा पनि केही नभेट्नु, यसले गुर्जो नै खोज्न किन पठाए त, अरू बेला त गाउँमा यहीँ घरमा भएको बेसार पानीले ठिक हुने रोग आज किन भएन, यसले के मन्त्र गरी, मेरो दिमागमा त्यो दिमागै फुट्ला जस्तो भएर कुराहरू खेल्न थाल्यो क्या। यति कुराहरू खेल्न थाल्यो कि अब त्यहाँनिर कुरै छोडौँ। त्यो मैले सोचेर केही गर्नुभन्दा अगाडि उता फेरि जुरुक्क उठेर अब त हेर्दै डरलाग्दो भयङ्कर आगो बजाएर उठ्दाखेरि उसले त्यही हातमा एउटा हातमा चुलेसी बोकिरहेछ र छोटो गरेर खैदे खैदे गर्दै मेरो श्रीमतीको कपाल समाउन आउँछिन्। म उसलाई डगाएँ, श्रीमती आफ्नो बचाउन खोजिरहेको छु, ऊ गर्छु, उसले एउटा हातैले मलाई यसरी यति सजिलैले धकालेर समातेर फालिदिन सकिन् कि साधारण मान्छेले भए त्यो गर्न सक्दैन भने जस्तो। साधारण मान्छेसँग त्यति शक्ति नै हुँदैन कि एउटालाई यसरी धकालेको भएर मान्छे उता पुऱ्याइदिने। म त अब आत्तिएर उनले मलाई यस्तो समातेर धकालेर उता पुऱ्याइदियो भने बुढी त्यहीँ लडिरहेछ अचेत अवस्थामा, ऊ त फेरि च्यापक्क कपाल समातेर रेट्न थालि त हालिन्। चुलेसीले यहीँ नै कपाल रेटिरहेछिन्, कपाल रेटिरहेछिन्। ओहो अब आफू त रोक्न खोज्न जान खोज्छु, अब त झन् शरीरै अगाडि नै नबढे जस्तो। उनले फालिसकेपछि ठोकिएर हो या केले हो पीडाले हो शरीरै पो अगाडि नबढे जस्तो। मेरो ज्यान त कखरक्क देखिरहेको छु मैले आँखाले, उसले त्यहाँ कपाल रोइ काट्न थालिरहेछ, म अगाडि गएर रोक्न सकिरहेको छैन। श्रीमती पुरै अचेत अवस्थामा केही गर्नै सकिरहेको छैन। अब मलाई एकदमै मनैबाट भित्रैबाट हुन्छ नि त्यो उथल पुथल पीडा छटपटाहट अनेकै भइसक्यो, म उठेर जाउँ जस्तो भइसक्यो त्यहाँनिर, उसलाई गएर रोकौँ त्यसलाई गएर रोकौँ जस्तो भइसक्यो, तर ज्यान चले भयो, ज्यानै चलाएको छैन, अगाडि बढ्नै सकिरहेको छैन। ए गर्दा गर्दै गर्दा गर्दै यत्तिकैमा चाहिँ डुङ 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 छ्याङ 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 घन्टी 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 र त्यो ढ्याङ्ग्रो बजेको आवाजहरू चाहिँ छ्याङ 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 गर्दै घन्टी बजेको ढ्याङ्ग्रो बजेको आवाज चाहिँ ढ्याङ्ग्रो आउन थालेपछि अब त्यो म पनि मेरो शरीरमा नि एउटा ऊर्जा पस्या जस्तो झिनिक्क झनक्क भयो, रोकिरहेको ठाउँबाट कसैले समातिरहेको जस्तो र झ्याट्टै एकैचोटि छोडिदिए जस्तो। त्यो आवाज आइसकेपछि त्यो जुन काटिरहेको जुन त्यो केटी पनि झरक्क रोकिहाल्यो क्या। अनि मलाई त अब आफै शरीरमा ऊर्जा आइसकेको भएको थियो, त्यो डराउनु डराउनु आइरहेको छु। अब म पनि गएर हतार हतार त्यसलाई उता धकाल्न खोजेँ, ऊ पनि पछाडि हटी होइन। अब उसलाई चाहिँ छटपट्टि उता कता भएको र के गरौँ भन्ने जस्तो म आफ्नो बुढी सम्हालिरहेको छु, त्यहाँनिर त ढ्याङढ्याङ डुङडुङ ढ्याङढ्याङ डुङडुङ ढ्याङढ्याङ छ्याङछ्याङ छुङछुङ ढ्याङढ्याङ डुङडुङ आवाज अनेकै थरी आइरहेको छ। त्यो केटी कहिले यता त्यो यता उतातिर यतातिर यतातिर रुममा छटपट्टि कताबाट जाउँ कताबाट भागौँ कता निस्कौँ भने जस्तो गरेर छटपटाउन थालेँ। मलाई त आफ्नो बुढीलाई उठाउनु छ, बेहोस भएर ढलिरहेको चाहिँ लौ न के भयो भन्दै मैले चाहिँ सृजना लौ न उठ न उठ के भयो, उसलाई उठाउन खोज्दै थियो। एकछिनसम्म त्यो छटपटाइरहेको केटी कहाँ गई थाहा छैन। बल्ल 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 उसले चाहिँ अलिकति आँखा खोल्या जस्तो अलिकति मुख चलाए जस्तो भयो। बाहिरको त्यो आवाज भने मैले अझै पनि सुनिरहेको छु है, ढ्याङ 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 छ्याङ छुङडुङ छ्याङ छुङ सबै आवाजै सुनिरहेको छु। बिस्तारै श्रीमतीलाई होस आएपछि ऊ पनि अब आत्तिएर रुन थालिहाल्यो, भने के भयो के भयो भन्दा भन्दै किन रो अब होइन कसरी यो अवस्थामा आएँ के भयो यहाँ, अब मैले उसलाई के भन्ने होइन, म आफै आत्तिरहेको थिएँ ऊ पनि आत्तिरहेको थियो। अनि एकछिन अब माहौल बिस्तारै शान्त भयो, एकअर्कालाई अँगालो हालेर माहौल बिस्तारै शान्त बनाइसकेपछि त्यो केटी अब हामीले हेर्न थाल्यो कहाँ गई कता गई भागी के गरी।
अनि खोज्दाखेरि दायाँ बायाँ देखिएन त्यो केटीलाई। के देख्यो भने त्यो केटीले अघि ल्याएको जुन झोला चाहिँ उसको चाहिँ झोला चाहिँ त्यहीँ थियो क्या, त्यो केटीले बोकेर आएको झोला जहाँबाट ऐसेलु, काफल, आलुबडा अनेक फलफुलहरू देखिरहेको थियो, त्यो झोला चाहिँ त्यही थियो। बाहिरपट्टि दायाँ बायाँ हेऱ्यो, केही पनि देखिएन, केटीलाई देखिएन। र त्यो झोलाको फेरि यसो गएर त्यो अहिलेको फलफुल अब त्यो फाल्नु पऱ्यो, हेर्नु पऱ्यो के रहेछ भनेर जब यसो हेरेको झोलाभित्र त के को फलफुल हुन्थ्यो र सबै कुहिएका, गडेका, सडेका हुन्छ नि, आलुपखडा जे जे छ सबै सडिसकेका, कुहिसकेका, ढुसी आइसकेका। त्यो देखेर त हामी छर्लङ्गै। अघि भर्खर त्यही झोलाबाट चाहिँ रसिला रसिला आलुबडा टिपेर बुढीले खाएको थिइन्, अहिले हेर्दा कुहिएको डढेको। हामी त अब एकअर्कालाई त हुन्छ नि कसिएर बसिरहेयौँ। त्यहाँबाट कि दायाँ बायाँ चल्ने कुरै भने के भयो, हामीको यो रातमा जुन पाहुना आयो हामीलाई के भयो के गर्यो केही अत्तो पत्तो नै लागेन। भोलिपल्ट बिहान भयो, बिहान भएपछि गाउँमा जुन चाहिँ गुर्जो माग्न भनेर म जसको जसको घर गएको थिएँ होइन, जसको घरमा थियो र भेटिएन भन्नुभएको थियो, उहाँहरू चाहिँ गुर्जो बोकेर चाहिँ आउने बेलासम्म पनि हामी त अँगालो मारेर एक कुनामा त्यो कुहिएका फोहोर फलफुल त्यहीँनिर छ, राति यता आगो बलिरहेछ, कपालका टुक्राहरू छरपष्ट, ढोका खुल्ला छ। त्यो देखेर त अब गाउँलेहरू पनि लौ न के भयो होइन, आत्तिन थाल्नुभयो, सरलाई बोलाउनु थाल्नुभयो, लौ न ए आउन, ए के भयो रहेछ यिनीहरूको, के भयो भन्दाखेरि अब माहौल बिस्तारै गाउँलेहरू जम्मा हुनु शान्त भएपछि के भयो भन्दाखेरि हिजो चाहिँ यस्तो भयो भनेर मैले घटना उहाँहरूलाई सुनाउन थालेँ क्या। एकजना महिला 40-45 वर्ष उमेरको एकजना चाहिँ महिला आउनुभएको थियो, त्यसको यही झोलाबाट उठेर उसले आलुबडा खाथ्यो, पेट दुख्यो भन्न थालिन्। त्यसपछि म गुर्जो लिएर ठिक हुन्छ भनिन् त्यसले, म जादु जानेछु, म मन्त्र जानेछु, मन्त्र फुक्दै गर्छु, गुर्जो लिएर भनिन्। म सारा जङ्गल चरेँ, तपाईँहरूलाई पनि मागेँ, कहीँ पनि गुर्जो नै भेटिनँ। अनि उसले म यहाँ मन्त्रतन्त्र गर्दैछु, एउटा फल जे भए पनि लिएर जङ्गलबाट भनेर जङ्गल जाँदाखेरि चाहिँ मलाई त्यतिखेर मेरो वन देवताहरूको वन झाँक्रीहरूको मैले त्यहाँ चढाउनु पर्ने याद आयो। अनि लिएर आउँछु भनेर म फर्किँदाखेरि त धन्न त्यतिखेर याद आएर फर्किन्छु। यहाँ त उसले कपाल सपाल काट्न थालेको थिइन्, के गरेर थिइन् किन गरेर थिइन् केही थाहा थिएन। सुरुमा देखेको एउटा बिचरी लागेको हुन्छ नि, अबला जस्तो लागेको महिला त यहाँ त रुद्र रूप ल्याएर उसले झन्डै मार्ला जस्तो गरिन्। राति डङराङ डुङडुङ गर्दै चाहिँ ढ्याङ्ग्रो भइसकेपछि चाहिँ भागी, अनि हामीलाई ठिक भयो भन्दाखेरि चाहिँ अब ल त्यो महिला को थिइन्, कस्तो शक्ति हो, के हो, कहाँबाट आयो, त्यो केही थाहा भएन। तर गाउँका अलिकति अग्रजहरूले चाहिँ के भन्नुभयो भन्दाखेरि तिमीहरूलाई चाहिँ वनझाक्रीले बचाएछ, तैँले त्यो फलफुल लिन जाँदाखेरि सम्झिस् मात्रै, मनमा सोचिस् मात्रै, वर्षौँदेखिको त्यो पूजा आराधना हामीले मानिरहेका हाम्रा चाहिँ रक्षकहरूलाई तैँले सम्झिँदै मात्रखेरि पनि यो अप्ठ्यारो समयमा, रातको समयमा उहाँहरूले चाहिँ त अप्ठ्यारोमा परिस् भनेर बुझ्नुभएछ र उहाँ चाहिँ तेरो बचाउको लागि आउनुभयो। वनझाक्रीभन्दा ठुलो तन्त्र जानेका त अरू कोही छैनन् यहाँ शक्ति। उहाँहरू चाहिँ आउनु भएर चाहिँ तँलाई बचाउनु भएछ होइन, नत्र अब त्यो के चाहिँ त्यो अलौकिक डरलाग्दो के शक्ति थियो, त्यसले के गर्न खोजेको थियो, मारेरै छोड्थ्यो कि के गर्थ्यो तेरो श्रीमतीको, तँलाई चाहिँ हाम्रा देवताहरूले बचाउनु भयो भनेर चाहिँ उहाँहरूले भन्नुभयो क्या। सुन्दाखेरि अपत्यारिलो लाग्ने, तर आफ्नो जीवनमा घटिसकेपछि विश्वास नगरेर चाहिँ सुखै भएन। एउटा यस्तो डरलाग्दो घटना चाहिँ माधवको जीवनमा घटेको थियो। यो चाहिँ एउटा काल्पनिक घटना हो, हामीलाई माधवजीले लेखेर पठाउनु भएको एउटा काल्पनिक घटना हो। यो काल्पनिक घटना हजुरहरूलाई कस्तो लाग्यो जस्ताको त्यस्तै कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। कतिजनाले गाली पनि गर्नुहुन्छ होला काल्पनिक रहेछ साँच्चीकै भनेर सुनेको भनेर, तर हजुरहरूको मनोरञ्जनको लागि भिडियो ल्याउन सकौँ भनेर चाहिँ मैले काल्पनिक नै भए पनि भिडियो ल्याउने होइन कोसिस गरेँ। केही समयदेखि मैले च्यानलमा चाहिँ भिडियो हालिरहेको थिइनँ, स्वास्थ्यमा समस्या भएको कारणले गर्दाखेरि चाहिँ अब बिस्तारै रिकभर हुँदैछु र बिस्तारै बिस्तारै चाहिँ सत्य घटनाहरू सँगसँगै चाहिँ यस्ता घटनाहरू, रोचक घटनाहरू चाहिँ लिएर फेरि फेरि उपस्थित हुने छु। आजको लागि चाहिँ बिदा चाहन्छु। हस्त, नमस्कार।